सम्पूर्णलाई नमस्कार, म गंगा चिन्तित बिएम तपाईको माझमा आज एक गजलीय शेर लिएर उपस्थित भएको छु। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यो हो कहानी अनलाइन टिभी। कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोस्। दशैँ आउँछ अनि थोरै पछि तिहार पनि आउँछ। घरमुली जो हो नि उसलाई भने खुबै सताउँछ। दशैँ आउँछ अनि थोरै पछि तिहार पनि आउँछ। घरमुली जो हो नि उसलाई भने खुबै सताउँछ। विदेशीको पतिलाई बार बार फोन गर्छिन् पत्नी। विदेशीको पतिलाई बार बार फोन गर्छिन् पत्नी। साथीभाइसँग सापत्ति गरेर भए पनि थोरै पैसा पठाउँछ। घरमुली जो हो नि उसलाई भने खुबै सताउँछ। खसी काटेको छ राम्रा लुगा लगाई रमाएको छ छिमेकी। खसी काटेको छ राम्रा लुगा लगाई रमाएको छ छिमेकी। एक होरिएर फुरफुरोमा हात लगाई छोरा झिङ्गा धपाउँछ। साथीभाइसँग सापत्ति गरेर भए पनि थोरै पैसा पठाउँछ। गरिबीपनको परिचय यही चाडपर्वले नै दिलाउँछ। गरिबीपनको परिचय यही चाडपर्वले नै दिलाउँछ। अनेक पीडा हुन्छन् तर केही आँसु नै आँसु दबाउँछ। फुरफुरोमा हात लगाई छोरा झिङ्गा धपाउँछ। हुने खानेका लागि यो दशैँ साँच्चै दशैँ हो, तिहार पनि उस्तै। हुने खानेका लागि यो दशैँ साँच्चै दशैँ नै हो, तिहार पनि उस्तै। हुँदा खानेहरूलाई भने नुन तेलको जोहो समेत सकाउँछ। अनेक पीडा हुन्छन् तर केही आँसु नै आँसुले दबाउँछ। एक हुरिएर पुरपुरोमा हात लगाई छोरा झिङ्गा धपाउँछ। साथी भाइसँग सापत्ति गरेर भए पनि थोरै पैसा पठाउँछ। घरमुली जो हो नि उसैलाई भने खुबै सताउँछ। दशैँ आउँछ अनि थोरै पछि तिहार पनि आउँछ। यतिन्जेल जसले गजलीय शेर सुन्नुभयो तपाईलाई प्रतिक्रियाको आग्रह गरेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आगामी श्रृङ्खला र आगामी चरणहरूमा पनि यसरी गजलीय शेरहरू र साहित्यिक भावना लिएर उपस्थित हुने सुअवसर प्रदान गर्नुहुनेछ। यहाँलाई म हार्दिक हार्दिकताका साथ अनुरोध गरिरहेको छु। लामो समय भयो, लामो समय पश्चात यो साहित्यिक सिर्जना गरिरहँदा अलिकति फरक महसुस चाहिँ हुँदो रहेछ। तर जहाँ जहाँबाट यति बेला सुन्दै हुनुहुन्छ, गजल शेरलाई ग्रहण गर्नुभयो, तपाईँ सबैप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दछु र तपाईँको सल्लाह सुझाव हर क्षण हर पल आवश्यक भइरहनेछ। आगामी श्रृङ्खलाहरूमा तपाईसँग पुनः भेट्ने बाचा गर्दै अहिलेको बसाइबाट म गंगा चिन्तित पीएम ओझेल पर्छु। नमस्कार।